दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। चितवनको माडीमा रहेको अयोध्यापुरीका सम्बन्धमा प्रधानमन्त्री ओलीको चासो, काम अगाडि बढाउन वडाध्यक्षलाई आग्रह। आउँदो रामनवमीमा धुमधामका साथ पूजा गरिने। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा आर्थिक वर्ष 2077-78 का लागि 41 अर्ब माथिको बजेट सार्वजनिक, पुरानै कार्यक्रमलाई निरन्तरता। कोरोना भाइरसको प्रभावले विदेशमा अलपत्र परेका नागरिकको उद्धार जारी, अब 2 दिन मात्र चार्टर्ड उडान हुने, हालसम्म 46,000 बढीको उद्धार। नेपालमा रहेको कोभिड-19 को अणुवांशिकको अध्ययन सुरु, अध्ययन पश्चात कोरोना भाइरस कति शक्तिशाली छ भन्ने परिणाम आउने। र लेबनानको राजधानी बेरुतमा भएको विस्फोटनका कारण 150 बढीको मृत्यु, 60 अझै बेपत्ता, अनुसन्धानका लागि कुनै आग्रह नभएको राष्ट्रसंघको भनाई।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ,
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,95,74,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 7,24,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 1,25,69,000 नागेको छ। यता नेपालमा संक्रमितको संख्या थप 378 जनासहित 22,592 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शनिबार मात्रै 499 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 16,313 जना पुगेको छ। नेपालमा कोरोनाबाट पर्साका 1 जना, मोरङका 1 र काठमाडौँका 1 जना गरी थप 3 जनाको मृत्यु भएको छ। यो सहित मृत्यु हुनेको संख्या 73 जना पुगेको छ। अब पूरा समाचार। लेबननको राजधानी बेरुतमा भएको ठूलो विस्फोटनका कारण बेपत्ता भएका मध्ये 60 जना अझै सम्पर्कविहीन रहेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। दुर्घटना भएको 4 दिन बितिसक्दा समेत बेपत्ता भएकाहरूलाई पत्ता लगाउन सकिएको छैन। लेबननको इतिहासमै ठूलो विस्फोट मानिएको एक घटनाका कारण हाल 150 बढीको ज्यान गुमिसकेको छ। तर उक्त घटनाका बारेमा अनुसन्धानका लागि कुनै पनि अनुरोध नआएको राष्ट्रसंघले जनाएको छ। हेरौँ पूरा समाचार।
लेबननको राजधानी बेरुतमा भएको विस्फोटनका कारण बेपत्ता भएका मध्ये 60 जना अझै सम्पर्क विहीन रहेका छन्। दुर्घटना भएको 4 दिन बितिसक्दा समेत बेपत्ता भएकाहरूलाई पत्ता लगाउन नसकिएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। शक्तिशाली विस्फोटनका कारण अहिलेसम्म 154 जना भन्दा बढीको मृत्यु भएको स्वास्थ्य अधिकारीहरूले शनिबार जानकारी दिएका छन्। मृत्यु भएका मध्ये 25 जनाको भने अझै पहिचान हुन नसकेको अधिकारीहरूले समाचार एजेन्सी AFPलाई जानकारी गराएका छन्। अहिलेसम्म पनि 60 जना बेपत्ता नै रहेको र उनीहरूको खोजी तथा उद्धार प्रयास भइरहेको ती अधिकारीले जनाएका छन्। लेबनानका स्वास्थ्य मन्त्रीले शुक्रबार दिएको जानकारी अनुसार झन्डै 5000 जना घाइते भएका र तीमध्ये 120 जनाको अवस्था गम्भीर रहेको बताएका छन्। विस्फोटनपछि झन्डै 3 लाख भन्दा बढी स्थानीय बासिन्दा विस्थापित भएका छन् भने त्यहाँ रहेकाहरू पनि त्रसित अवस्थामा रहेका छन्। शक्तिशाली विस्फोटनका कारण उनीहरू घरबारविहीन भएकाले उनीहरू विस्थापित हुनु परेको अधिकारीहरूले जनाएका छन्। लेबननको राजधानी बेरुतको प्रमुख बन्दरगाहमा मंगलबार अबेर विनाशकारी र शक्तिशाली विस्फोट भएको थियो। करिब 2750 टन एमोनियम नाइट्रेट नामक रासायनिक पदार्थ भण्डारण गरेको एक गोदाम घरमा भएको यस विस्फोटनको आवाज करिब 240 किलोमिटर टाढासम्म सुनिएको त्यहाँका सञ्चार माध्यमहरूले उल्लेख गरेका थिए। यस गोदाममा सन् 2014मा एक कार्गो जहाजबाट बरामद गरिएको एमोनियम नाइट्रेट भण्डारण गरिएको थियो। यस विस्फोटनको घटनाप्रति विश्वभरका नेताहरूले सहानुभूति र समवेदना व्यक्त गर्दै खेद व्यक्त गरेका छन् भने कतिपय देश तथा अन्तर्राष्ट्रिय निकायहरूले लेबननलाई सहयोग पनि गरेका छन्। यता घटनाका सम्बन्धमा अनुसन्धानका लागि लेबननले भने कसैलाई पनि अनुरोध नगरेको राष्ट्रसंघले जनाएको छ। संयुक्त राष्ट्रसंघले बेरुतमा भएको भीषण विस्फोट र त्यसपछि 150 बढीको ज्यान गएको घटनाका सम्बन्धमा कुनै पनि अनुरोध नभएको जनाएको हो।
पछिल्लो समय नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दछ। यससँगै थप स्वास्थ्य सतर्कता अपनाउन सरकारले आग्रह गर्दै आएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 का 15 जना संक्रमितको नमुना लिएर अणुवांशिकको अध्ययन सुरु गरेको छ। यसबाट नेपालमा फैलिएको कोरोना भाइरस कति शक्तिशाली रहेको छ भन्ने कुरा पत्ता लाग्नेछ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
नेपालमा रहेको कोभिड-19 को अणुवांशिकको अध्ययन सुरु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 का 15 जना संक्रमितको नमुना लिएर जीन सिक्वेन्सिङको प्रक्रिया सुरु गरेको हो। परिषदले नेपाली वैज्ञानिक विज्ञ र अनुसन्धानकर्ताबाट पहिलो पटक निजी प्रयोगशालामा जीन सिक्वेन्सिङ थालिएको परिषदका कार्यकारी निर्देशक डाक्टर प्रदीप गेवालीले जानकारी दिए। नेपालमा संक्रमितमा रहेको कोभिड-19 को जीन कस्तो प्रकारको रहेको भनेर अध्ययन थालिएको हो। अध्ययनबाट यहाँ रहेको कोभिड-19 को भाइरस कति शक्तिशाली रहेछ भनेर पत्ता लाग्नेछ। सबै देशले आफ्नो देशमा संक्रमित व्यक्तिमा भएको भाइरस कस्तो छ भनेर जीन सिक्वेन्सिङ गरिरहेका छन्। परिषदका वरिष्ठ अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालले फरक फरक संक्रमित व्यक्तिको नमुना लिएर जीन सिक्वेन्सिङ गर्न थालिएको बताए। उनका अनुसार संक्रमित भएर मृत्यु भएका, संक्रमित भएर निको भएका, लक्षण रहित र सामान्य संक्रमित, बालबालिका, युवा र वृद्ध संक्रमित तथा फरक फरक देशबाट आएका संक्रमितको नमुना संकलन गरेर जीन सिक्वेन्सिङ गर्न थालिएको हो। अध्ययनका लागि परिषदले काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेर पनि जीन सिक्वेन्सिङका लागि आवश्यक किट नआएकाले निजी प्रयोगशालाले गरिरहेको छ। उनले करिब 60वटा नमुनाको जीन सिक्वेन्सिङ गर्ने योजना रहेको भन्दै आगामी नयाँ नमुनाको भने विश्वविद्यालयमा नै जीन सिक्वेन्सिङ गर्ने बताए। संक्रमित व्यक्तिको स्वाब र रगतबाट जीन सिक्वेन्सिङ गरिनेछ। उनका अनुसार अबको 2 हप्ताभित्र नतिजा आउनेछ। अध्ययनबाट कोरोना भाइरस कति शक्तिशाली रहेछ भन्ने पत्ता लाग्नेछ। वरिष्ठ अनुसन्धान अधिकृत धिमालका अनुसार फरक फरक देशबाट आएका संक्रमितको नमुना संकलन गरेर जीनको अध्ययन गरिनेछ। अध्ययनबाट कोभिड-19 को संक्रमणले मानिसको रगतमा कुन कुन चिज उत्पन्न भएको छ भनेर पनि पत्ता लाग्नेछ। नेपालमा पहिले देखिएका संक्रमित रहेका मध्ये 98% कोभिड-19 को मेडिकल लक्षण चिन्ह नभए पनि आजभोलि देखिने संक्रमितमा 33% लक्षण देखा पर्न थालेका छन्। जीन पत्ता लगाएपछि कोभिड-19 को उपचारका लागि आवश्यक भ्याक्सिन र औषधि पत्ता लगाउन सकिनेछ। परिषदले जीनको अध्ययनपछि गुणस्तरीय छ कि छैन भनेर परीक्षण गर्नका लागि विश्व स्वास्थ्य संगठनको स्वीकृतिमा प्राप्त विदेशका प्रयोगशालामा 10% नमुना परीक्षणका लागि पठाउनेछ।
सरकारले विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार कार्यलाई जारी राखेको छ। विभिन्न देशमा अलपत्र परेका नागरिकहरूमध्ये हालसम्म सरकारले 58 देशबाट 46,000 बढीको उद्धार गरिसकेको छ। पछिल्लो समय नेपालमा लकडाउन खुकुलो भएसँगै देशमा संक्रमितको संख्या पनि ह्वात्तै बढेको छ। यसबाट भाद्र 1बाट सामान्य हुने भनिएको उडान योजना पनि असम्भव देखिएको छ। अब सरकारले अत्यावश्यक बाहेक सबै विदेशमा रहेका नेपालीलाई धैर्य गरेर बस्न आग्रह पनि गरेको छ। हेरौँ पुरा समाचार।
सरकारले कोरोना भाइरसको असरका कारण विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार कार्यलाई जारी राखेको छ। कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण उत्पन्न असहज परिस्थितिमा विश्वका 58 देशबाट हालसम्म 46,312 जनाको उद्धार गरिएको छ। सरकारले गत जेठ अर्थात् जुन 5 तारिकबाट उद्धार कार्य सुरु गरेको थियो। उद्धार सुरु गरेदेखि अहिलेसम्म सबैभन्दा धेरै संयुक्त अरब इमिरेट युएईबाट 12,501 जना, सबैभन्दा कम इरान, आर्मेनिया र चेक गणतन्त्रबाट दुई दुई जना रहेका छन्। त्यस्तै साउदी अरेबियाबाट 6,997 जना, मलेसियाबाट 6,794 जना, कुवेतबाट 6,329 जना, कतारबाट 5,241 जना जापानबाट 1023 र अस्ट्रेलियाबाट 943 जनाको उद्धार गरिएको छ। त्यस्तै विदेशमा निधन भएका नेपालीको शव पनि नेपाल ल्याउने क्रम जारी रहेको छ। लकडाउनको अवधिमा विदेशमा विभिन्न कारणले मृत्यु भएका नेपालीहरूमध्ये 259 जनाको शव नेपाल ल्याइएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका अनुसार हालसम्म प्रदेश नम्बर 1 का 9712 जना, प्रदेश नम्बर 2 का 7598 जना, बागमती प्रदेशका 13,048 जना, गण्डकी प्रदेशका 5959 जना, प्रदेश नम्बर 5 का 7734 जना, कर्णाली प्रदेशका 1056 जना र सुदूरपश्चिम प्रदेशका 1204 जनालाई उद्धार गरिएको छ। सरकारले दैनिक 10 देखि 15 वटासम्म अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान गर्दै उद्धार कार्यलाई जारी राखेको छ। सरकारले पछिल्लो पटक चौथो चरणको उडान तालिका अनुसार अगस्त 10 तारिकसम्म चार्टर उडान गर्ने जनाएको छ। अब सरकारले 2 दिन मात्रै चार्टर उडान मार्फत अल्पत्र परेका तथा नेपाल आउन चाहने नेपालीलाई ल्याउने भएको छ। सरकारले आगामी भाद्र 1 गतेबाट आन्तरिक तथा बाह्य उडान सञ्चालन गर्ने निर्णय गरेको थियो। तर पछिल्लो 2 सातादेखि देशका विभिन्न भाग काठमाडौँ उपत्यका समेत कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि सरकारले पूर्ण बजारमा कडाई गर्ने भएको छ। यो सँगै भाद्र 1 गतेदेखि उडान हुने नहुने भन्ने अन्यल छाएको छ भने यता नागरिक उड्डयन प्राधिकरण सहित सम्पूर्ण एयरलाइन्सले भदौ 1 गतेबाटै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान खुल्ला गर्न तयारी पूरा गरिसकेको बताएका छन्। तर बिहिबार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान खुल्ने अवस्था न्यून भएको बताएका थिए। मन्त्री खतिवड़ाले कोरोनाको बढ्दो जोखिमले गर्दा अवस्था सहज नहुन्जेलसम्म विदेशमा रहेका नेपालीलाई अत्यावश्यक नभए धैर्य गरेर बस्न पनि आग्रह गरेका थिए।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले आर्थिक वर्ष 2077-78 का लागि 41 अर्ब 11 करोड 3 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। 4 महिना यता प्राधिकरणका क्रियाकलाप बन्द भएकाले नीति तथा कार्यक्रम तथा बजेटमा कुनै नयाँ कार्यक्रम भने समावेश भएका छैनन्। हेरौँ पुरा रिपोर्ट।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले आर्थिक वर्ष 2077-78 का लागि 41 अर्ब 11 करोड 3 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। प्राधिकरणले निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताएको छ। क्यानले सार्वजनिक गरेको नीति तथा कार्यक्रम एवं बजेटमा विमानस्थलको विकास र स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। क्यानले चालु आर्थिक वर्षको बजेट गत आर्थिक वर्षको भन्दा 5 अर्ब 85 करोड रुपैयाँले कम विनियोजन गरेको हो। गत आर्थिक वर्ष 2076-77मा क्यानले 46 अर्ब 96 करोड 50 लाख 99 हजार रुपैयाँ बजेट विनियोजन गरेको थियो। यस वर्ष कोभिड-19 का कारण विमानस्थलहरू बन्द रहँदा आमदानी घट्ने भएकाले बजेटको आकार कम गरिएको प्राधिकरणले बताएको छ। 4 महिना यता प्राधिकरणका क्रियाकलाप बन्द भएकाले नीति तथा कार्यक्रममा कुनै नयाँ कार्यक्रम समावेश भएका छैनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति सँगसँगै प्राधिकरणको संस्थागत सुधार, सञ्चार उपकरण, सुरक्षा उपकरण र मौसमी उपकरण जडान गर्ने विषयले प्राथमिकता पाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गरी चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य पनि क्यानको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरण गर्न 2 अर्ब 17 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पनि यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य क्यानले लिएको छ। यस विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरण गर्न 78 करोड रुपैयाँ विनियोजन भएको छ। यसबाहेक निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना तयार गर्ने विषयलाई पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। यो विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरण गर्न 20 करोड रुपैयाँ बजेट विनियोजन भएको छ।
केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। गत असार 29 गते भानु जयन्तीका दिन राम नेपालकै ठोरी क्षेत्रमा जन्मेको हुन सक्ने अभिव्यक्ति दिएका प्रधानमन्त्री ओलीले पुनः यस विषयमा चासो व्यक्त गरेका छन्। ओलीले चितवनको माडी नगरपालिका 9 का वडाध्यक्ष शिवहरि सुवेदीलाई टेलिफोन गर्दै अयोध्यापुरीको अध्ययन गर्न अनुरोध गरेका छन्। हेरौँ पूरा समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मभूमि अयोध्याका विषयमा पुनः चासो देखाएका छन्। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनको माडी नगरपालिका 9 का वडाध्यक्ष शिवहरि सुवेदीलाई टेलिफोन गर्दै अयोध्यापुरीको अध्ययन गर्न अनुरोध गरेका हुन्। सुवेदीका अनुसार प्रधानमन्त्रीले भनेका छन्, माडीमा के कस्ता संरचना छन्, के के बनाउनु भएको छ, भारतमा भएको अयोध्याका विषयमा त्यहाँका जनता समेत विश्वस्त नरहेको पाइएकोले हाम्रो अयोध्याका विषयमा थप अध्ययन र संरक्षणमा जुट्नुपर्छ। तपाईहरू के के गर्दै हुनुहुन्छ, तुरुन्तै काम अगाडि बढाउनु पर्यो। प्रधानमन्त्रीले आफूले अयोध्याका बारेमा अध्ययन गर्दा प्रमाण बलियो भेटिएको तथा सोमेश्वर गढी, वाल्मीकि आश्रम लगायत स्थान समेत बलियो आधार भएको बताएको सुवेदीले जानकारी दिए। उनले भने, प्रधानमन्त्री अयोध्याका विषयमा माडीको टोलीसँग छलफलका लागि आतुर हुनुहुन्छ। हाल माडीमा रहेका धार्मिक सम्पदा र पुरातात्विक सामग्रीको संरक्षण गर्न अनुरोध गर्दै प्रधानमन्त्री ओलीले आउँदो रामनवमी पर्वमा ठूलो पूजा गरी काम सुरु गरिने बताएको वडाध्यक्ष सुवेदीले जानकारी दिए। सुवेदीले भने, पुरातात्विक विभागसँग समन्वय गरेर अध्ययन र संरक्षणमा जुट्न प्रधानमन्त्रीको निर्देशन छ। हालको वडा नम्बर 9 यसअघिको अयोध्यापुरी गाउँ विकास समितिमा रहेको थियो। यसैबीच प्रधानमन्त्री ओलीले माडीका नगर प्रमुख सहितका प्रतिनिधिलाई भेट गर्नलाई शनिबार बालुवाटार बोलाएका छन्। माडी नगरपालिकाका प्रमुख ठाकुर ढकालले शनिबारका लागि प्रधानमन्त्री ओलीले भेटघाटका लागि बोलाएको जानकारी दिए। ढकालका अनुसार वडाध्यक्ष सुवेदी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका माडी अध्यक्ष प्रभु महतो, सचिव नारद मणि पौडेल सहितको टोली प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ आएको छ। ढकालले भने, आज दिउँसो प्रधानमन्त्रीज्यूलाई भेट्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी प्रधानमन्त्री ओलीले गत असार 19 गते भानु जन्म जयन्तीका दिन राम नेपालकै ठोरी क्षेत्रमा जन्मेको हुन सक्ने अभिव्यक्ति दिएका थिए। उनले भनेका थिए, हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले सीता भारतका राजकुमार रामलाई दियौँ भनेर ठानिरहेका छौँ। भारत होइन, अयोध्याकालाई दिएका हौँ। अयोध्या भनेको वीरगञ्जभन्दा अलि पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। प्रधानमन्त्री ओलीले भारतले भनेको अयोध्या नै सही हो भन्ने त्यहाँका राजा जनकपुर विवाह गर्न कसरी आइपुगे भनेर प्रश्न समेत गरेका थिए। उनले थपेका थिए, सन्तान पनि भारतका हुँदै होइनन्, ठाउँ पनि भारतको होइन, तर त्यो इतिहास अहिले बहस गरी साध्य छैन। साथै प्रधानमन्त्री ओलीले ज्ञान विज्ञानको सुरुवात र विकास नेपालमा भएको भए पनि त्यो श्रृङ्खलाले अहिले निरन्तरता पाउन नसकेको तर्क गरेका थिए। चितवनको माडीको अयोध्यापुरी, वाल्मीकि आश्रम, गोवर्धक लगायत क्षेत्रमा पुरानो मुद्रा, इँटा, पुराना भवनका अवशेष जस्ता पुरातात्विक वस्तुहरू अहिले पनि भेटिँदै आएका छन्।
दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।